Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द नमस्कार। निर्माण क्षेत्रको समग्र तस्बिर यो हो कार्यक्रम निर्माण सरोकार। नेपाल निर्माण व्यवसायी महासंघ एफक्यानसँगको सहकार्यमा आइसिआइडीले उत्पादन गरेको प्रत्येक सोमबार बेलुकी 9:30 र मङ्गलबार दिउँसो 3:30 बजे प्रसारण हुँदै आएको निर्माण सरोकारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। म करिश्मा कार्की। दर्शकवृन्द, निर्माण सरोकारमा आज हामीसँग अलकत्राको विकल्पमा सिमेन्ट कङ्क्रिट सडक नेपालमा किन आवश्यक छ र खरिद नियमावली 9औं संशोधनले रुग्ण ठेक्कालाई एक वर्ष म्याद थपको बाटो खोलिदिएपछि व्यवसायीहरू काममा फर्केको विषयमा तयार पारिएको निर्माण विशेष रिपोर्ट छन्। सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासङ्घको एक प्रतिनिधि मण्डलले प्रतिनिधि सभा मातहत रहेको अर्थ समितिका सभापति कृष्णप्रसाद दाहाललाई भेट गरी निर्माण व्यवसायीका समस्या र समाधानका उपायका विषयमा जानकारी गराएको छ। महासङ्घ अध्यक्ष रवि सिंह नेतृत्वको प्रतिनिधि मण्डलले महासङ्घको हालै सम्पन्न 21औं साधारण सभाले जारी गरेको घोषणापत्र अवगत गराउने क्रममा निर्माण व्यवसायीका समस्या र समाधानका उपायका बारेमा जानकारी गराएको हो। जवाफमा सभापति दाहालले मुलुकको भौतिक पूर्वाधार विकास विस्तारमा निर्माण व्यवसायीको महत्त्वपूर्ण भूमिका रहने भन्दै व्यवसायीहरूसँग सहकार्य गर्दै अघि बढ्न तयार रहेको बताउनुभयो। प्रतिनिधि मण्डलको नेतृत्व गर्नुभएका महासङ्घ अध्यक्ष रवि सिंहले समृद्ध मुलुक निर्माणका लागि महासङ्घको 21औं साधारण सभाले महत्त्वपूर्ण घोषणापत्र जारी गरेको बताउँदै सबैको साथ र सहयोग लिएर व्यवसायीहरू अघि बढ्न तयार रहेको उल्लेख गर्नुभयो। प्रतिनिधि मण्डलमा अध्यक्ष सिंहसँगै महासचिव रोशन दाहाल, उपमहासचिव नरहरि थपलिया, महासङ्घका कार्यालय प्रमुख प्रेमसिंह एर, जनसम्पर्क अधिकृत रामचन्द्र गिरी लगायतको सहभागिता रहेको थियो। सिन्धुली निर्माण व्यवसायी सङ्घ सिन्धुलीको 10औं साधारण सभा तथा 8औं अधिवेशन सम्पन्न भएको छ। सङ्घको साधारण सभा महासङ्घका अध्यक्ष रवि सिंहको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। साधारण सभा उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष सिंहले अब संशोधन हुने सार्वजनिक खरिद ऐन निर्माण व्यवसायी मैत्री हुनुपर्ने बताउनु भएको थियो। कार्यक्रममा आफ्ना भनाइ राख्दै प्रतिनिधि सभा सदस्य गणेश पहाडीले निर्माण क्षेत्र नै समृद्धिको आधार भएकाले यस क्षेत्रलाई अघि बढाउन सबैको साथ र सहकार्य आवश्यक रहेकोमा जोड दिनुभयो। कार्यक्रममा महासङ्घका अन्य पदाधिकारीहरूले निर्माण व्यवसायीले भोग्नु परेका वर्तमान समस्याहरूको बारेमा चर्चा गर्नुभएको थियो। अधिवेशनले तुलसीराम श्रेष्ठको अध्यक्षतामा सङ्घको नयाँ नेतृत्व समेत चयन गरेको थियो।
दर्शकवृन्द, मुलुक सिमेन्ट उत्पादनमा आत्मनिर्भर भएपछि उद्योगीले ढलान अर्थात् कङ्क्रिट सडक बनाउनु पर्ने आवाज उठाइरहेका छन्। सुरुमा कङ्क्रिट सडक केही महँगो पर्ने भए पनि कालो पत्रे सडकको तुलनामा कङ्क्रिट सडक बलियो र वर्षौंसम्म टेक्छ। कङ्क्रिट सडक बनाउने हो भने स्वदेशी सिमेन्ट उद्योगहरू फस्टाउनुका साथै नेपाली पैसा विदेश जानबाट रोकिने थियो। यसका लागि नेपाल सिमेन्ट उत्पादक सङ्घ तयार छ, तर सरकारको सहयोग कुरेर बसेको छ। हेरौँ यो निर्माण विशेष रिपोर्ट।
नेपालमा लामो समयदेखि अलकत्रा र रोडा प्रयोग गरेर सडक निर्माण गरिँदै आएको छ। तर अलकत्रा प्रयोग गरी पिच गरिएका सडक लामो समय टिक्दैनन्। पिच गरेका केही समय बित्न नपाउँदै सडक भत्किन्छन्। मोटो रकम खर्चेर पिच गरिएका सडक भत्किँदा पुनः मर्मत सम्भारमा पनि उत्तिकै राज्यको खर्च हुने गरेको छ। सिमेन्ट, छड, गिटी प्रयोग गरी कंक्रिट सडक बनाउन सके ती सडक टिकाउ र गुणस्तर हुने सरोकारवालाहरू बताउँछन्।
मुलुक सिमेन्ट उत्पादनमा आत्मनिर्भर भएपछि उद्योगीले ढलान अर्थात् कंक्रिट सडक बनाउनु पर्ने आवाज उठाइरहेका छन्।
सिमेन्ट भन्दाखेरि दुई तरिकाको अर्थ लाग्छ। एउटा क्लिङ्कर जसको कच्चा पदार्थ हुन्छ, सिमेन्टको कच्चा पदार्थ हो, त्यसको पनि हामी त्यो पनि पूर्ण रूपमा आत्मनिर्भर भइसकेको अवस्था छ। यो चाहिँ ठुलो रूपमा इम्पोर्ट सब्सटिट्युसन इन्डस्ट्री हो। गत वर्षको हामीले चाहिँ तथ्याङ्क हेर्नु भने 150 अरबको सिमेन्ट चाहिँ हामीले उत्पादन गरेको र खपत गरेको छ। त्यसमा चाहिँ 5% सिमेन्ट चाहिँ भारतबाट आयात भएको छ भने 95% चाहिँ सिमेन्ट करिब करिब 1 करोड 140 करोड अरबभन्दा बढीको सिमेन्ट चाहिँ हामीले उत्पादन गर्न सक्षम भएको छौँ। पारम्परिक रूपमा भइरहेको विकासभन्दा अन्य सिमेन्टको प्रयोग गरी नयाँ एभिन्यूहरू पनि खोज्न पर्ने चाहिँ आज हाम्रो सामुन्ने चाहिँ आवश्यकता रहेको छ। यो नयाँ एभिन्यू खोज्ने रूपमा खोज्ने कुरामा चाहिँ सबैभन्दा महत्त्वपूर्ण अहिले हामीले देखेको चाहिँ नि यो जुन रोडहरू बनिरहेको छ, रोडमा चाहिँ सिमेन्ट कङ्क्रिट पेभमेन्ट गर्ने कुरालाई चाहिँ हामीले चाहिँ तदारुकताका साथ अगाडि बढायौँ। हामीले पोलिसी डिपार्चर गरेर त्यसमा जान सक्यौँ भने अनि बल्ल हामीले चाहिँ अलिकति हामीलाई सास फेर्ने ठाउँ हुन्छ।
नेपालमा प्रयोग भएका अलकत्राको गुणस्तरमा समस्या रहेकाले गर्दा र पिच सडकमा पानी जम्दा पनि सरकारले लगानी गरेर निर्माण गरेका सडकहरू चाँडै बिग्रिने र भत्कने गरेका छन्। तर सिमेन्टबाट बनाइएका सडक दीर्घकालीन समयसम्म टिकाउ हुन्छन्। सडक टिक्ने मात्र नभएर स्वदेशी सिमेन्ट उद्योगहरू फस्टाउनुका साथै नेपाली पैसा विदेश जानबाट रोकिन्छ, ढलान अर्थात् कंक्रिट सडक निर्माण गर्ने हो भने।
डाटा अनुसार 74-75मा चाहिँ 65,000 भने झन्डै 66,000 मेट्रिक टन 3.3 अरब रुपियाँको बिटुमिन चाहिँ इम्पोर्ट भएको रहेछ। यो चाहिँ अफिसियल डाटा हो। मैले सुनेको छु कतिपय बिटुमिनहरू चाहिँ अनअफिसियल वेमा पनि आइरहेछ। यो चाहिँ डिपार्टमेन्ट अफ कस्टमले निकालेको डाटा हो। र यदि 1 केजी पर स्क्वायर मिटरको एभरेज लिने भने चाहिँ पर न्यु रोड कन्स्ट्रक्सनलाई चाहिँ 50,000 मेट्रिक टन पर इयरको डिमान्ड छ र मेन्टेनेन्सको लागि चाहिँ 16,000 मेट्रिक टन अस्फाल्टको डिमान्ड छ।
विदेशी अलकत्राको विकल्प नेपाली सिमेन्ट पनि हुन सक्छ भन्ने बहस निर्माण क्षेत्रसँगै सरकारी अधिकारीहरूले गर्न थालेका छन्। अलकत्रा प्रयोगबाट सडक निर्माण गर्नुभन्दा सिमेन्ट प्रयोग गरी कंक्रिट सडक निर्माण गर्न सकिएमा त्यसले दीर्घकालसम्म लाभ दिन सक्छ। अलकत्रा प्रयोग गरेर बनाएको सडकभन्दा ढलान सडक वर्षौंसम्म टिकाउ हुन्छ।
कङ्क्रिट रोडको जरुरत त डेफिनेटली छ, किनभने कङ्क्रिट रोड भयो भने यो चाहिँ धेरै बढी टिकाउ हुने भयो। जस्तो अब पेभमेन्टमा बिटुमिनस पेभमेन्ट अलकत्रा जुन भनिन्छ, त्यो पानीले त्यसलाई कमजोर बनाउँदै जान्छ। अहिले हाम्रो पानी परेको बेलामा, विशेष गरी असारको बेलामा यता जुन बेला काम हुन्छ पेभमेन्टको काम, त्यो बेलामा अलकत्रालाई चाहिँ त्यसले कमजोर बनाउँछ, टुक्रा टुक्रा मसिनो टुक्रा गरेर अनि त्यसलाई बिस्तारै बिस्तारै उक्काएर गएर अनि मर्मत सम्भारमा पनि धेरै लाग्छ। अब कङ्क्रिटलाई चाहिँ फेरि पानीले नबिगार्ने भएको हुनाले अनि कङ्क्रिटको चाहिँ टिकाउ हुने भएको हुनाले राम्रो स्वाभाविक नै हो। अनि नेपालको फेरि सिमेन्ट त नेपालकै उत्पादन भयो पहिला त, अब अहिले त क्लिङ्कर पनि यहीँ बन्ने भयो, अनि अब अलकत्रा बिटुमिन त बाहिरबाट लिएर आउनुपर्ने भयो। त्यो हिसाबले टिकाउको हिसाबले, मर्मतको हिसाबले, आफ्नो देशभित्रको उत्पादनको हिसाबले, त्यो सबै हिसाबले कङ्क्रिट रोड निकै महत्त्वपूर्ण छ।
नेपाली सिमेन्टको गुणस्तर निकै राम्रो रहेकोले सडक निर्माणमा अलकत्राको सट्टा सिमेन्ट प्रयोग गरे देशको पैसा बाहिरनबाट जोगिनुका साथै नेपाली उद्योग पनि फस्टाउने थियो। त्यसकारण सरकारले कालोपत्रे सडकको विकल्पका रूपमा कंक्रिट सडकलाई प्राथमिकता दिनुपर्ने सिमेन्ट उद्योगीहरू तर्क गर्छन्।
लङ टर्म रोडको एउटा लङ टर्म पोसिबिलिटी हेर्ने, रोडको एउटा ड्युरेबिलिटी बढाउने हो भने हामीलाई कङ्क्रिट रोड चाहिन्छ। जस्तै कि आजभन्दा 20 वर्ष अगाडि गङ्गु बस पार्क बन्यो। गङ्गु बस पार्कको तपाईँ हेर्नु सबै कङ्क्रिटिङ रोड, कङ्क्रिटिङ सिमेन्ट कङ्क्रिटले मात्र बनाएको छ। आजसम्म पनि जानुहोस् त्यहाँ कुनै खाल्टाखुल्टी छैनन्, कम्फर्टेबली गाडीहरू मुभ भइरहेको छ। तर हाम्रो हिजो अस्ति मात्रै 6 महिना अगाडि बनाएका रोडहरू पनि मेन्टेनेन्समा ल्याउनु पर्ने अवस्था आइसकेको छ। त्यसको कारण के हो भने नेपालको भौगोलिक स्थिति अनुसार हाम्रो जुन पानी पर्दाखेरि तपाईँको रोडहरू ड्यामेज भइरहेका छन् अथवा जुन टेक्नोलोजीले हामीले रोड बनाइरहेका छौँ त्यो टेक्नोलोजीबाट इन्हान्स भएर अब हामीले कङ्क्रिट रोड टेक्नोलोजीमा जानु पर्यो।
बिटुमिन र रोडा प्रयोग गरेर निर्माण गरिने कालोपत्रे सडक र सिमेन्ट, रड, गिटी, रोडा प्रयोग गरेर निर्माण गरिने कंक्रिट सडक कुन चाहिँ बलियो हुन्छ भनेर तुलना नगरेसम्म कंक्रिट सडक बनाउन सकिँदैन भन्छ सडक विभाग।
एउटा कुरा हामीले बिर्सिनु नहुने के हो भने सिमेन्ट कङ्क्रिट चाहिँ पेभमेन्ट मेन्टेनेन्स फ्री हो, यदि मेन्टेनेन्स फ्री भएन भने चाहिँ डिजास्टर हो, नो एक्सक्युज। हामीले त्यो भनेको कुरा यहाँ 30 वर्ष केही पनि हुँदैन, 50 वर्ष होइन भनिरहँदा हामीले बनाएको 3 वर्षपछि बिग्रियो भने चाहिँ यसमा त पटल सटल गरेर हुन्थ्यो फ्लेक्जिबलमा, रिजिडमा त तपाईँलाई डिजास्टरै हुन्छ। त्यो प्लाएबल पनि हुँदैन मोटरलाई पनि र मेन्टेनेन्स पनि असाध्यै गाह्रो हुन्छ। त्यसैले मेन्टेनेन्स फ्री नै बनाउन सक्नुपर्छ, त्यो कन्फिडेन्स हुनुपर्छ, त्यसको लागि रिसर्च गर्नुपर्छ भन्न खोजेको मैले त्यो हो। त्यसो गरेर जाउँ। सडक विभागले गर्ने भनेको यसको खपत बढाउने हो। रिजिड पेभमेन्ट गाइडलाइन हामी छिटै अगाडि ल्याउँदैछौँ। त्यो ल्याएपछि अनि डिजाइन गर्न हाम्रा अफिसरहरूलाई, हाम्रा साथीहरूलाई कन्फिडेन्स बढ्छ अनि हामी अलि यसको उपयोग बढाउँछौँ।
पूर्वाधार विकासमा महत्त्वपूर्ण मानिएका सडकहरू दीर्घकालीन बन्न सकेका छैनन्। स्थानीय मात्रै होइन, मुख्य र व्यस्त सडक पनि एक वर्ष नहुँदै भत्किने उप्किने समस्या छ। तसर्थ अलकत्राको प्रयोगबाट सडक निर्माण गर्नुभन्दा कंक्रिट सिमेन्ट प्रयोग गर्न सकिएमा त्यसले दीर्घकालसम्म लाभ दिन सक्छ भन्छन् सरोकारवालाहरू।
सडक निर्माण गर्दाखेरि क्वालिटीको सडक निर्माण गर्न सकेन भने, गुणस्तरीय सडक निर्माण गर्न सकिएन भने त्यसले राष्ट्रिय इकोनोमिक डेभलपमेन्टमा चाहिँ ठुलो असर गर्छ। त्यसले गर्दा पनि अबको समय भने के छ भने जति चाहिँ हामीसँग अहिले बढी मात्रामा ट्राफिकहरू, गाडीहरू धेरै मुभमेन्ट हुन्छ, त्यस्ता सडकहरूमा चाहिँ हामीले जसरी हुन्छ क्वालिटीको सडक बनाउन र तुरुन्त तुरुन्तै बनाउनको लागि चाहिँ हामीले के सोच्नुपर्छ भन्दाखेरि अब कङ्क्रिटको सडकमा जानुपर्छ।
विकसित देशहरूले सडक बनाउँदा विगत लामो समयदेखि अलकत्राको सट्टा सिमेन्ट प्रयोग गर्न थालिसकेका छन्। सरकारले नेपालका कुन कुन सडकमा यो प्रविधि अपनाउन सकिन्छ भन्ने विषयमा अध्ययन गर्नु जरुरी छ। कालोपत्रे सडकको तुलनामा ढलान सडकको आयु लामो हुने, पानीले नबिग्रने, इन्धन खपत न्यून हुने जस्ता फाइदा छन्।
यसको आयु अत्यन्तै धेरै छ र भेरी लो मेन्टेनेन्स रिक्वायरमेन्ट, यसका मर्मतका आवश्यकताहरू पनि धेरै कम छन्। अनि बल्क ट्रान्सपोर्ट, ठुल्ठुलो लोड भएका गाडीहरू चलाउन सकिन्छ। त्यसले गर्दा ट्रान्सपोर्टेसन कस्ट हाम्रो जस्तो देशमा जहाँ चाहिँ नि यो ट्रक ट्रान्सपोर्ट मात्रै भएको अवस्थामा यदि हामीले ठुल्ठुला भारवाहन क्षमता भएका ट्रकहरू चलाउन सक्यौँ भने हाम्रो ढुवानी खर्च कम हुन्छ र हाम्रो समग्र राष्ट्रको अर्थतन्त्रमा नै यसले चाहिँ ठुलो असर पार्छ भन्ने कुरा मलाई लाग्छ। अनि त्यसपछि जुन बिटुमिनहरू आयात गरिरहेछौँ हामी, सिमेन्टमा आत्मनिर्भर भइसकेको, 80% डोमेस्टिक भ्यालु एडिसन भएको निर्माण सामग्रीमा आत्मनिर्भर भइसकेको अवस्थामा हामीले चाहिँ ठुलो रूपमा ट्रेड डेफिसिट पनि घटाउन सक्छौँ यसले। र यसले चाहिँ यो कङ्क्रिट रोडको चाहिँ एउटा फाइदा चाहिँ के रहेछ भने 15देखि 20% फ्युल कन्जम्सन पनि घट्ने भएको हुँदा फ्युल कन्जम्सनको कस्ट घट्ने त छँदैछ, त्यसले गर्दा वातावरणलाई पनि यसले चाहिँ नि वातावरण मैत्री सहरहरू निर्माण हाम्रो चाहिँ देश बनाउनलाई पनि यसले ठुलो मद्दत गर्छ जस्तो मलाई लाग्छ।
वार्षिक रूपमा नेपालले सडक पिच र मर्मत सम्भारका लागि खर्च गर्ने बजेटको आकार ठूलो छ। अलकत्रा बाहिरी देशबाट आयात गर्नुपर्छ। सिमेन्ट उत्पादनका लागि चुनढुङ्गा नेपालमै पाइन्छ। कंक्रिट सडक बनाउने हो भने नेपाली सिमेन्ट उद्योगको उत्पादन र खपत अझ बढ्ने थियो।
नेपाल निर्माण व्यवसायी महासंघ अनामनगर काठमाडौँको म्याद थप सम्बन्धी जरुरी सूचना। नेपाल सरकारबाट मिति 2076 9/14मा जारी भएको सार्वजनिक खरिद नियमावलीको नवौं संशोधन 2076मा व्यवस्था भए बमोजिम म्याद थपको लागि निवेदन दिएका फर्म, कम्पनी, निर्माण व्यवसायी सदस्यहरूले सम्बन्धित सार्वजनिक निकायमा आवश्यक पर्ने कागजातहरू सक्दो चाँडो उपलब्ध गराई म्याद थप गर्ने कार्यमा यथाशीघ्र समन्वय गर्नुहुन र हाल रुग्ण रही सुरु हुन नसकेका निर्माण कार्यहरू तुरुन्त सुचारू गर्नु गराउनुहुन समेत अनुरोध छ। रोशन दाहाल, महासचिव।
दर्शकवृन्द, निर्माण व्यवसायीकै माग अनुसार सरकारले खरिद नियमावली 9औं संशोधन गर्यो। नियमावली संशोधनले रुग्ण आयोजनालाई एक वर्ष म्याद थपको बाटो खोलिदिएको छ। सरकारले थप एक वर्ष काम गर्ने अवसर दिएकाले त्यसको सदुपयोग गर्दै व्यवसायीहरू काममा फर्केका छन्। हेरौँ यो निर्माण विशेष अर्को रिपोर्ट।
गत पुस 14 गते अलपत्र भएका आयोजनाको बाँकी काम सम्पन्न गर्न थप एक वर्ष समय दिने र बैंक क्रेडिट लाइनको समस्या समाधान हुने गरी सरकारले सार्वजनिक खरिद नियमावलीको नवौं संशोधन राजपत्रमा प्रकाशित गरेपछि व्यवसायी काममा फर्केका छन्।
सार्वजनिक खरिद नियमावलीको नौ संशोधन भयो, त्यसबाट व्यवसायहरू निकै उत्साहित भयो। निकै उत्साहित भइसकेपछि व्यवसायको माग अनुसार नै सरकारले यो नियमावली जारी गर्यो। त्यसपछि व्यवसायहरू उत्साहित भइसकेपछि सबैजना आफ्नो फिल्डमा काम गरिरहेकै छन्। मलाई लाग्छ 80% कामहरू यो म्याद थपभित्र नौ नियम के अरे म्याद थपभित्र कामहरू सम्पन्न हुन्छन्। तर मलाई लाग्ने कुरा, मैले अघि के नेपाल सरकारले जुन एउटा समृद्ध नेपाल सुखी नेपालीको एउटा परिकल्पना गरेर जुन यो विकास निर्माणको बजेटहरू खर्च नभएको र यो इस्युलाई लिएर चाहिँ तपाईँले जुन नौ नियमावली जारी गर्यो र त्यहाँबाट चाहिँ उहाँहरूले जुन विकास बजेटहरू खर्च हुने र सार्वजनिक निर्माणका कामहरू चाहिँ तीव्र गतिमा हुने भनेर जुन एउटा कन्सेप्ट ल्यायो, व्यवसायको माग अनुसार त्यो कन्सेप्ट ल्यायो, त्यसलाई हामी एकदम स्वागत गर्न चाहन्छौँ।
तत्कालीन माओवादी द्वन्द्व, भूकम्प, नाकाबन्दी जस्ता समस्याका कारण निर्माण पूरा हुन नसकेका आयोजना र 50% भन्दा बढी म्याद थप भएर सम्पन्न हुन नसकेका आयोजनाहरूको हकमा सरकारले खरिद नियमावली संशोधन गरेर एक वर्ष म्याद थप गरेको थियो। सरकारले थप एक वर्ष काम गर्ने अवसर दिएकाले त्यसको सदुपयोग गर्दै समयमै आयोजना सम्पन्न गर्न व्यवसायी लागि परेका छन्।
पुस 14 गतेबाट हाम्रो जुन यो नौ संशोधन आएको थियो, नौ संशोधन आएपछि 2 महिनाभित्र म्याद थपको प्रक्रिया पुरा गरिसक्नुपर्छ भनेर नियमावलीमै खोलाएको छ। त्यसले गर्दाखेरि अब हाम्रा साथीहरू कतिपय साथीहरू साइटमा गइसक्नु भएको छ र कतिपय साथीहरू साइटमा जाने तर्खरमा हुनुहुन्छ। अब यो म्याद थप हुने बित्तिकै जुन अर्थको समस्या पर्छ, त्यो अर्थ पनि अब हामीले लबिङ गरिराखेका छौँ सरकार समक्ष।
पूर्वाधार विकास सम्भव छैन निर्माण व्यवसायीको सक्रियता बिना भन्दै निर्माण व्यवसायीले जिम्मा लिएका आयोजना खरिद नियमावलीको नवौं संशोधन अनुसार सरकारी निकायले पनि धमाधम एक वर्ष म्याद थपिरहेका छन्।
सार्वजनिक खरिद नियमावलीको नवौं संशोधनले केही प्रक्रियाहरू पुरा गर्नुपर्ने भनेको छ, जस्तो निवेदन हुनुपर्यो, प्राविधिक विश्लेषण हुनुपर्यो। उहाँहरूले अब यति थपिएको अवधिभित्र मैले यसरी सम्पन्न गर्छु भनेर कार्यतालिका पेस गर्ने कुराहरू भयो, अनि म यो प्रतिबद्धता उहाँहरूले पेस गर्ने कुरा भयो। यति भएपछि हामीले त्यो म्याद थपको प्रक्रियामा एकदम लगेर गरिरहेको अवस्था छ।
संशोधित नियमावली अनुरूप रुग्ण आयोजना बनाउन निर्माण व्यवसायी अघि बढेर मात्र हुँदैन, रोकिएको भुक्तानी पनि सरकारले दिनुपर्ने हुन्छ। भुक्तानी दिन ढिलाइ गर्ने हो भने काममा पनि असर पर्ने व्यवसायी बताउँछन्।
सबभन्दा ठुलो समस्या भनेकै आर्थिकको समस्या हो। आर्थिक नभइकन त काम अगाडि बढ्दैन। वर्षौँदेखिको भुक्तानी बाँकी छ। यो म्याद थपको कारणले भुक्तानीहरू बाँकी रहेका छन्, सामान किनेको पैसा दिन सकेको छैन। त्यसले गर्दाखेरि आर्थिक नभइकन त कुनै पनि काम कारबाहीहरू अगाडि बढ्न सक्दैन भन्ने कुरा तपाईँ हामी सामु छर्लङ्गै छ। सरकारले झन्डै झन्डै हाम्रो आँकडामा झन्डै झन्डै 90 अरब जति पैसा यो म्याद थप भइसकेपछि त्यति रकम भुक्तानी गर्नुपर्ने हाम्रो चाहिँ आकलन छ। म्याद थप गरेर मात्रै काम सम्पन्न हुँदैन र भुक्तानी नभइकन योभन्दा अगाडि गरेका कामहरूको भुक्तानी मागेका छौँ हामीले, पछिको कामको होइन। योभन्दा अगाडि जति पनि कामहरू भएका छन् त्यो सम्पूर्ण कामहरूको भुक्तानी राज्यले गरिदिनुपर्छ। भुक्तानी नभइकन हिजो काम गरेका पिच गर्नलाई ल्याएका बिटुमिनहरूको पैसा दिन बाँकी छ, जस्तै तपाईँको तेल डिजेलहरूको पैसा भुक्तानी बाँकी छ, काम गरेका लेबरहरूको भुक्तानी दिन बाँकी छ। हरेक तमाम जति जे जुन जुन प्रकारका काम गरेका छन् ती सबै कामहरूको भुक्तानी दिन निर्माण व्यवसायीहरूले भुक्तानी दिन बाँकी छ।
निर्माण व्यवसायी देश निर्माणका आधार हुन्। निर्माण व्यवसायीको भूमिकालाई मध्यनजर गर्दै सरकारले अलपत्र परेका आयोजनाको म्याद थप गरेको हुँदा व्यवसायी अझ जिम्मेवार भएर काममा लाग्नुपर्ने समय आएको छ।
हिजो सरकारले यो व्यवसायलाई ठेक्कापट्टाका रूपमा हेरिन्थ्यो, व्यवसायलाई ठेकेदारको रूपमा हेरिन्थ्यो। अब व्यवसायले पनि त्यही खालको व्यवहारहरू, त्यही खालको म्यानेजमेन्टहरू गरेर अगाडि बढेका थियो। अब मलाई लाग्छ त्यस्तो हुँदैन। अब सरकारले पनि यो व्यवसायलाई निर्माण व्यवसायकै रूपमा हेर्नु पर्यो र व्यवसायहरू पनि सुध्रिएर चाहिँ ठेकेदार होइन कि निर्माण व्यवसाय भएर अब साँच्चीकै सरकारले परिकल्पना गरेको समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना छ, त्यसलाई साकार पार्नको लागि सबै व्यवसायहरू एकजुट हुनेछ भन्ने मैले पनि अपेक्षा लिएको छु।
निर्माण व्यवसायीले बाँकी कार्य सम्पन्न गर्न पेश गरेको कार्यतालिका अनुसार कार्य सम्पन्न गर्नुपर्ने र उक्त अवधिभित्र कार्य सम्पन्न नगर्नेको हकमा ठेक्का तोडी धरौटी जफत गरी कानुन बमोजिम कारवाही गर्ने कार्यमा महासंघले समेत सरकारलाई सहयोग गर्ने भएको छ।
महासङ्घले पनि आफूले व्यक्त गरेका प्रतिबद्धताहरू छन्, त्यसमा काम तपाईँको केही केही प्रोजेक्टहरू कस्ता छन् भनेदेखि बीसौँ स्पानका पुलहरू छन्, ठुल्ठुला पुलहरू, त्यसलाई चाहेर पनि तपाईँको एक वर्षमा सम्पन्न गर्न सकिँदैन। त्यस्ता कामहरू बहुतले ठुल्ठुला भवनहरू हुन सक्छन्, त्यस्ता कामहरू चाहेर पनि तपाईँको एक वर्षमा सम्पन्न हुन सक्दैन। त्यस्ता प्राविधिक दृष्टिकोणले असम्भव कामहरू, त्यस्ता कामहरूको लागि चाहिँ नेपाल सरकारले नौँ संशोधनमा स्पष्ट पारिदिएको छ। हामीले पेस गरेको, निर्माण व्यवसायीले पेस गरेको कार्यतालिका अनुसार त्यो प्रगतिको आधार प्रगति हुँदै गयो भनेदेखि त्यस्ता कामहरूको चाहिँ नेपाल सरकारको मन्त्री परिषदले त्यसलाई म्याद थप गर्न सक्छ भनेर स्पष्ट रूपमा राखिदिएको छ। र त्यो प्रगति नगर्ने, अब हिजोको जस्तै हेलचेक्राइ गर्ने, पैसा झिक्ने, मोबिलाइजेसन झिक्ने, काम नगर्ने यस्ता व्यवसायीहरूको हकमा चाहिँ त्यसलाई केही समय हेर्ने, हामी एक दुई महिना हेरिसकेपछि एक दुई महिनामा पनि कार्य प्रगति देखिएन भने त्यस्ता व्यवसायीहरूलाई चाहिँ निर्माण व्यवसायी महासङ्घले नै त्यस्तो ठेक्का तोडेर त्यस्ता व्यवसायलाई कालो सूचीमा राख्नको लागि भनेर महासङ्घले पनि प्रतिबद्धता व्यक्त गरेको छ।
विगतमा सरकार र व्यवसायी दुवै पक्षबाट कमी कमजोरी भए, त्यसकारण निर्माण आयोजना समयमै सम्पन्न भएनन्। अब दुवै पक्षले विगतका कमी कमजोरीलाई मूल्याङ्कन गर्दै अघि बढ्नुपर्ने आवश्यकता छ।
के अवस्था छ त्यो अवस्था नहेरिकन ठेक्का लगाइदिने बित्तिकै त्यो चाहिँ जम्मै जिम्मा चाहिँ निर्माण व्यवसायले जिम्मा लगाएर हिँडेर त्यो साइडमा कसको जिम्मेवारी के भन्ने कुरो जिम्मेवारी नबुझिदिन कारणले पनि त्यो कामहरू चाहिँ अलपत्र भएका छन्। र कतिपय व्यवसायीहरूले चाहिँ आफैले जानाजानी पनि काम नगरेको अवस्था पनि केही ठाउँमा देखिएको छ। त्यसले गर्दाखेरि अब यसको जिम्मेवारी दुवै पक्षले लिएर अहिले जुन अवस्था यो अहिले सरकारले हामीलाई उपलब्ध गराएको छ, यसको सरकारको तर्फबाट पनि गल्ती थियो र निर्माण व्यवसायीको तर्फबाट पनि गल्ती थियो। यो गल्तीलाई तैँले गल्ती गरिस् भनेर कसैलाई पनि दोष नदिकन दुवै पक्षले यसलाई चाहिँ मैले एउटा मोमो भनेर हामीले चाहिँ यसलाई स्वीकार गरेको अवस्था छ। त्यसले गर्दाखेरि अब यसलाई यो एक वर्षको कार्यकालभित्र हामीले यो सबै दुवै जसको जहाँ जे जे गल्ती भए पनि यसलाई चाहिँ सुधारेर लिएर गएर अब यो बाँकी रहेका कामहरूमा हाम्रो आकलनमा झन्डै झन्डै हामीले 80% कामहरू चाहिँ हामी सम्पन्न गर्न सक्छौँ भनेर हामीहरू लागिरहेका छौँ।
म्याद थप गरिएपछि पनि काम सम्पन्न नभएमा र पुनः म्याद थप गर्दा काम सम्पन्न हुने सुनिश्चितता देखिएमा मन्त्री परिषदले पुनः म्याद थप गर्न सक्ने व्यवस्था नवौं संशोधनमा गरिएको छ।
नेपाल निर्माण व्यवसायी महासंघ अनामनगर काठमाडौँको म्याद थप सम्बन्धी जरुरी सूचना। नेपाल सरकारबाट मिति 2076 9/14मा जारी भएको सार्वजनिक खरिद नियमावलीको नवौं संशोधन 2076मा व्यवस्था भए बमोजिम म्याद थपको लागि निवेदन दिएका फर्म, कम्पनी, निर्माण व्यवसायी सदस्यहरूले सम्बन्धित सार्वजनिक निकायमा आवश्यक पर्ने कागजातहरू सक्दो चाँडो उपलब्ध गराई म्याद थप गर्ने कार्यमा यथाशीघ्र समन्वय गर्नुहुन र हाल रुग्ण रही सुरु हुन नसकेका निर्माण कार्यहरू तुरुन्त सुचारू गर्नु गराउनुहुन समेत अनुरोध छ। रोशन दाहाल, महासचिव।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया, सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। कार्यक्रम निर्माण सरोकारको निर्धारित समय सकिसकेको छ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाई दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजको लागि कार्यक्रम निर्माण सरोकारको सबै टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.